बाँड्नुको प्रारम्भमा हाम्रा श्रद्धेय आइसी सरज्यूको बाहुलीबाट यसरी जीवन साथी पति पत्नी आएको सेल्फी धाराको वेडले एउटा सानो पार्क यही हाम्रो अगाडि निर्माण गरेका थिए र त्यही कन्सेप्टलाई लिएर जुन आज यो अवहेलित ठाउँलाई जुन सुन्दरीकरण भएको छ, यसको निम्ति विशेष हाम्रो आज।
म नेपालीमा ट्राई गर्दैछु, भुलचुल भयो भने क्षमा गरिदिनुहोस्। यो एकदम राम्रो काम गर्नुभयो गाउँमा। योलाई अलिक सेभ गरेर राख्नुपर्छ, माने के भन्छ नेपालीमा जोगाएर राख्नुपर्छ, अझै इम्प्रुभ गर्नुपर्छ। म गणेश भाइलाई रिक्वेस्ट गर्छु अझै कि एक्टिभिटिज यहाँ फेन्सिङहरू गरिदिनु, के के गरिदिनु। एउटा भाइले भन्नुभयो सिसिटिभी एकदम इम्पोर्टेन्ट छ, यहाँ जग्गा छैन भने माथि घरबाट के फोकस दिँदा पनि राम्रो हुन्छ। त्यस्तो बदमास काम गर्नु पाउँदैन मान्छेले। म जति यहाँ छु सदर थानामा 4 साल भयो, मेरोबाट केही हेल्प चाहियो भने गणेश भाइले मलाई भन्दा हुन्छ। हाम्रो माने एफोर्ट जति छ हाम्रोमा गर्नुपर्ने पेट्रोलिङहरू अरू के सघाउनु पर्ने हुन्छ मलाई भन्दा म ट्राई गर्छु जति सक्दो। यही भन्दै म मेरो वक्तव्य यहाँ समाप्त गर्छु।
नमस्कार। विशेष आज यो वार्ड नम्बर 9 है, दार्जिलिङ म्युनिसिपालिटी एरियामा हाम्रो काउन्सिलर गणेश सार्कीज्यूले है आज मलाई निमन्त्रणा दिएर यो आज यो सेल्फी पार्क जस्तोको एउटा इनोग्रेसनको लागि बोलाएको थियो है। अनि म र सदर इन्सपेक्टर आइसी साहब आउनुभएको थियो है। अनि आएर चाहिँ एकदमै कस्तो हुन्छ भने अब जुन चाहिँ किसिमको Darjeeling is famous for tourism है, जुन चाहिँ प्रकारले गणेशको एउटा विचार, जुन चाहिँ उसको मैले काम गराएहरू देखेँ नि, एकदमै यो हाम्रो लागि एउटा यो खुसीको कुरा हो। किनभने एउटा सेल्फ के हुन्छ नि, आफ्नै इनिसिएटमा एउटा यो एउटा पार्क बनेको छ, यो एउटा सेल्फी डाँडा भन्दैछ जुन चाहिँ नाम दिएको छ है। अन्त एकदमै यो एकदमै उसको हुन्छ नि एउटा क्रिएटिभिटीलाई मलाई एकदम खुसी लाग्यो है। किनभने यो लेभलसम्म उसले सोचेर अझै बनाएर है, एउटा लिमिटेड रिसोर्समा उसले गरेको है। यसमा एकदमै म आन्तरिक हृदयबाट एकदमै म खुसी पनि छु। अनि उहाँलाई एउटा दार्जिलिङलाई अझै एउटा भ्यालु एडेड एउटा डेस्टिनेसनमा एउटा ब्युटिफिकेसन गरेको लागि मेरो आन्तरिक हृदयबाट गणेश सार्की अनि वार्डवासीलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम?
मेरो नाम अनुपाङ सुब्बा।
विशेष सोच भन्दा नि दार्जिलिङ नगरपालिकामा वार्ड वार्डमा जुन 10-10 लाखको जुन स्किम बाँडेको थियो, त्यसमा मेरो वार्डमा पनि 10 लाखको स्किम आएको थियो। त्यसमा चाहिँ डाक्टर जाकिर हुसेन बस्तीमा पनि एउटा मिनी पार्क जस्तै बनाइराखेको छु। अनि जेल कम्पाउन्डमा पनि तपाईँको स्टेट फुटपाथ त्यहाँ बनाएँ। अनि डाक्टर जागृति समाजमा पनि स्टेट फुटपाथ बनाएर अनि यो तङ्ली भ्यू सेल्फी धारामा पनि तपाईँको पार्क बनाउनुमा सक्षम भयो। यो चारवटा गाउँमा बाँडेर चाहिँ तपाईँको एउटा गाउँमा चाहिँ पार्क, स्पेसली पार्क बनाएको।
यो विशेष जुन प्रकारले तपाईँले हाट बनाउनु भएको छ है, एउटा यहाँनिर सेल्फी डाँडा भनेर अहिले नाम पनि सुन्नुमा आइरहेको छ, यो एक्चुअल कन्सेप्ट चाहिँ कसको हो?
हजुर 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 हजुर। यो कन्सेप्ट भन्दाखेरि पनि अब जति बेला चाहिँ म घुम्नु गएका थिएँ, घुम्नु जाँदाखेरि मैले जुन इलाममा एउटा त्यस्तै खालके पार्क देखेको थिएँ। अनि त्यही कन्सेप्ट लिएर म त्यो कन्सेप्ट लिएर आएर मैले पनि एउटा प्लेस खोजेँ, जग्गा खोजेँ। जग्गा खोज्दाखेरि चाहिँ मैले यहाँनिर पहिला यहाँ त दुर्गम एरिया थियो, यहाँनिर त मैलाहरू फ्याँकेर धारामा मैला पसेर पानीहरू मैला भएर उर्दुम हुन्थ्यो। त्यसले गर्दाखेरि यसलाई मैले फेरि गाउँलेहरूका दाजुभाइ दिदीबहिनीहरूलाई सोधेर म यसलाई यहाँ पार्क बनाउने विचार गरेको छु, तपाईँहरूको सहायता चाहिएको छ भन्दाखेरि मेरो वार्डवासीहरूले एकदमै यसमा कोअपरेट गरेका छन्। अनि त्यसले गर्दाखेरि मैले फेरि यसलाई सेल्फी धारा भनेर एउटा उदाहरण एउटा पार्क बनाउनुमा सक्षम बनेँ।
मोटामोटी यो कति लागतमा बनाउनु भयो?
यो रकम चाहिँ 4,26,000को हो। अनि यसमा चाहिँ अब जुन मेरा गाउँका दाइ आदरणीय दिवस राईज्यू, उहाँले स्वयं आफ्नै हातले बनाएर मिहिनेतले उहाँले एकदमै कसरत गरेर उहाँले एकदमै राम्रो बनाइदिनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ तङ्लिब्यू सेल्फी डाँडा राख्नुको नाम उदाहरण चाहिँ के हो भने यहाँनिर चाहिँ अब पुरानो यो धारा उहिलेदेखिकै ब्रिटिसकालदेखिकै नै यो धारामा अब हाम्रा मानिसहरूले थाप्ने गर्थ्यौँ। यहाँ चानबारीदेखिको तपाईँको प्रकृति ग्राम, बुचर डाक्टर जाकिर हुसेन बस्ती, त्यहाँदेखिको सबैले यहाँ पानी थाप्न आउँथ्यो। यो धारालाई हामीले बचाएर राख्नुपर्छ भन्ने अनि यो वरिपरि क्षेत्रमा एउटा सुन्दरता ल्याउनुपर्छ भन्ने एउटा सोचले यो हामीले बनाउनु, यो हामी बनाउनुमा सक्षम बन्यौँ। अनि यसलाई किन हामीले सेल्फी धारा राखेको भन्दा चाहिँ सेल्फी धारा हो, खासमा डाँडा होइन, धारा हो। धाराको उदाहरण दिएर हामीले सेल्फी धारा राखेको। अनि यहाँ चाहिँ पहिला उहिलेको बुढोपाकाहरूले यहाँबाट चाहिँ सिधा सेल्फी तङ्ली भ्यू, यहाँबाट सिधा पारी हेरेर चाहिँ तङ्ली भ्यू देख्छ तपाईँको। तङ्ली भ्यू देख्दाखेरि चाहिँ यहाँको गाउँलेले चाहिँ यो समाजको नाम चाहिँ तङ्ली भ्यू राखेको छ। अन्त त्यही नामसँगै मैले तङ्ली भ्यू सेल्फी धारा राखिएको छु।
गणेश सार्कीलाई कहाँबाट अनि कसरी आउँछ यो भिन्नै भिन्नै प्रकारको प्रोजेक्ट आफ्नो गाउँ समाजलाई दिने, आफ्नो भनौँ छरछिमेकीलाई बनाएर दिने, यो कन्सेप्ट कसरी आउँछ? तपाईँले सोचिरहनुहुन्छ कि अन्य त्यत्तिकै आइहाल्छ?
हजुर, होइन, मतलब अब एउटा वार्डवासीले मलाई जिताएपछि मैले उहाँहरूलाई केही न केही उपहार दिनुपर्छ भन्ने मेरो एउटा सोचमा म लागिरहेको हुन्छु। म कहीँ न कहीँ मेरो वार्डवासीलाई खुसी राख्ने र उहाँहरूलाई सुविधाको लागि मैले योपट्टि म कन्सेप्ट लगाउँदै हिँडिरहेको हुन्छु। अनि जति बेला मैले मेरो नगरपालिकाबाट बजेटहरू आउँछ त्यति बेला चाहिँ मैले त्यो जग्गातिर चाहिँ मैले युटिलाइज गरेर चाहिँ वार्डवासीलाई सुविधा होस् भनेर। साथै यहाँ किन मैले सेल्फी धारा बनाएको भन्दाखेरि चाहिँ आउँदो विगतको दिनमा मैले जिएस पार्क बनाएँ प्रकृति ग्राममा, अनि अहिले यहाँ तङ्ली भ्यू सेल्फी धारा बनाएको छु। मैले बिस्तारै बिस्तारै हाम्रो युवाहरू बेरोजगारी हुँदै जाँदैछ। अनि अहिले हेर्नुहोस् त कमान बस्तीतिर होमस्टेहरू कति राम्रो चल्दैछ, त्यो होमस्टे चलेर उहाँहरूको रोजीरोटी चल्दैछ। त्यस्तै हाम्रो पनि एरियामा होमस्टे चलोस् भन्ने एउटा मेरो विचार छ। अनि होमस्टे चलेपछि कतिजना बेकारीहरूको समस्याको समाधान हुन्छ, उहाँहरूले अनलाइनमै बुक गराउँदा हुन्छ। अनि टुरिस्ट स्पोट भनेपछि एउटा सेल्फी धारा पनि भइहाल्यो, जिएस पार्क हुन्छ, यहीँ तल डिस्ट्रिक्ट करेक्सन होम छ, यहीँ अगाडि बोटानिक गार्डन छ, हामी सिधा अगाडि गएपछि भिक्टोरिया फल्स पर्छ। त्यसले गर्दाखेरि यहाँनिर पनि एकदम हाम्रो मान्छेले चाहेर, हाम्रो मान्छेले इच्छा गरेर यो होमस्टेपट्टि लागेपछि अवश्य नै यो चल्छ भन्ने मेरो पूर्ण आशा छ। र म यहाँको जनताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले खुलेआम यो होमस्टेको लागि कोसिस गर्नुहोस्, किनभने आइसो तपाईँहरूको लागि राम्रो हुन्छ भन्ने एउटा विचारले मैले यो एउटा कन्सेप्ट निकालेर अहिले यो कुरो गर्दै जाँदैछु।
मोटामोटी अब नयाँ साल आउनु लाग्यो है, नयाँ साल अघि नै आफ्नो गाउँलाई एउटा नयाँ उपहार त दिइसक्नु भएको छ, तरै पनि आउने दिनमा कुनै प्रकारको त्यस्तो उपहारहरूको तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर
मतलब भन्नाले कुनै कार्यहरूको?
हजुर, आउँदो दिनमा मैले अब सोचिरहेको छु। अहिले त म यसलाई खुलासा गर्नु सक्दिनँ, किनभने थुप्रै छ मैले गर्नुपर्ने कामहरू। अहिले फिलहाल अब 10 लाखले चारवटा गाउँलाई बाँडेँ, अझै मेरो गाउँमा 10वटा गाउँ पर्छ, मैले उहाँहरूलाई पनि बाँड्नुपर्छ, उहाँहरूलाई पनि गर्नुपर्छ, सबैको मन राखिदिनुपर्छ। किनभने सबै नगरपालिका नगर वार्डका बासिन्दाहरूले मलाई भारी मतले विजयी तुलाएर यो जग्गामा पुऱ्याएको। त्यसले गर्दाखेरि म कसैको मन दुखाउन चाहदिनँ। त्यसले गर्दाखेरि आज चारवटा गाउँ भयो, भोलिदेखिको अर्को चारवटा गाउँमा पनि त्यस्तै म के कन्सेप्टहरू सोच्दैछु, त्यहाँ के गर्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने एउटा विचार राखेर म हिँड्दैछु।
अन्तमा तपाईँ एउटा भनौँ राजनीतिज्ञ भएको हिसाबले भनौँ होइन, एउटा समाजसेवी भएको हिसाबले हाम्रो माध्यम होइन देश विदेशबाट हेर्नु भइरहेको दर्शक महानुभाव भनौँ, श्रोता महानुभाव भनौँ, अथवा सिक्नु चाहने युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, कुनै सन्देश?
सिक्नुपर्ने भन्दा त अब मैले पनि सिक्नुपर्ने त थुप्रै कुराहरू छ, किनभने म पनि त्यति अज्ञ अब ज्ञानी भएर आएको होइन। यस्तै अब साथीभाइहरूको सरसल्लाह अनि गाउँवासीको बुढोपाकाहरूको विचार, उहाँहरूको गुनासो सुनेर नै म त्यही कन्सेप्टमा हिँडेर चाहिँ काम गर्ने मेरो त्यो छ। अनि म बाहिर बसेका सम्पूर्ण मेरा छिमेकीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि यसलाई अवलोकन गरेर तपाईँहरूले पनि यसलाई मन पराइदिनुहुन्छ भन्ने, साथै अरू केही तपाईँहरूको पनि कन्सेप्ट छ भने मलाई सोझै तपाईँहरूले बताइदिएको छ भने म आउँदो दिनमा फेरि अरू केही गर्नु सक्छु भन्ने म पूर्ण आशा राख्दछु।
नमस्ते सबैजनालाई। And on behalf of Sakshi NGO मैं रियाज अहमद आप सभी को धन्यवाद देता हूँ और बेस्ट विशेस। इनफैक्ट मैं गणेश जी को कॉन्ग्रेचुलेशन करता हूँ फर this selfie जो उन्होंने बनाया है अभी।
यहाँ पे बनवाया और इसी के साथ सभी यहाँ पे ग्राम को धन्यवाद and best wishes from Sakshi.